डगीलाई देऊ। फेरि देऊ डगीलाई। हजुर, यहाँ त कति हो कति, आम्मामामामा।
सानो लागिराख्नु ए
केक काट्दैछ सानो मान्छेले पनि। नो, यसले त घोच्छ होला।
नमस्कार साथीहरू, फेरि अर्को भ्लग सुरु हुँदैछ। आजको भ्लग चाहिँ कहाँ कस्तो हुन्छ भने नि साथीहरू, धरान घरबाट यी लथालिङ पारेछ यहाँ नानीले, यता यता जुत्ताहरू यता, मेरो उता, यहाँ मेरो कान्छी छोरी अरुणी।
के बिजोग लथालिङ्ग
हामी चाहिँ आजको भ्लग चाहिँ साथीहरू के हुन्छ भने नि, यहाँनिर धरानदेखि मेरो घरसम्म लुम्फाजुङ धनकुटा डाँडा बजार अनि गाउँ चाहिँ लुम्फाजुङ गाउँसम्मको हुन्छ ल साथीहरू।
लथालिङ्गदेखि सुरु। अहिले त के
छोटो टक्क गाउँ बाटो कस्तो छ, कहाँनिर कस्तो छ, ट्याक्कै घरसम्मकै लाउने छ है।
लाउनु हानेको होइन।
ट्याक्क हेरेर साथ दिनु होला है साथीहरू। ल न स्किप नगरिसक्नु। के हौ केटो, हँ बाफ्रे, अब जाने पहाडमा, जाने पहाड माथि गाउँमा जाने भन्, हेलो भन्दै, हेलो, खोइ ह्याप्पी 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 ताली, ह्याप्पी ताली, खोइ ह्याप्पी ताली। चप्पल पनि त्यो अर्को लाउने खालको चाहिँ लाउनु नि हौ, यता पछाडि हुने खालको।
यो पछाडि लाउने आफै लगाएको।
ह्याप्पी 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 गर्दा त नानी ह्याप्पी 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 खालि बोकी मान्नु।
क्ल्याप गर्दै बेबी।
ऊ चप्पल फेरि झऱ्यो, त्यस्ता चप्पल पनि के गर्नु है। अब बाजे कालो न कालो, नाति गोरो न गोरो, के भइरहेछ हौ यस्तो है नि? अनि है है। साथीहरू ल हामी चाहिँ ओख्रे आइपुग्यौँ है। बाटो चाहिँ यस्तो, यो हाम्रो धनकुटा डाँडा बजार जाने बाटो हो, ओख्रे भन्ने ठाउँ हो यो चाहिँ होइन। यस्तो मजाको, यस्तो ठुलो हेर्नु साथी, तर पर पर बिचबिचमा चाहिँ अलि अप्ठ्यारो छ, त्यहाँ अलि समस्या छ, त्यो मतलब बनाउँदैछ। यहाँ लेखिएको छ होइन, पर्यटकीय क्षेत्र साँगुडी गरी 5 डाँडा बजार ओख्रेमा पाल्नुहुने आन्तरिक तथा बाह्य पर्यटकज्यूहरूलाई हार्दिक स्वागत गर्दछौँ। साँगुडी गढी 5 डाँडा बजार धनकुटा। मेरो पनि मेरो घर पनि मेरो पनि यही साँगुडी गढी 5 डाँडा बजार लुम्फाजुङ हो। यहाँदेखि अलिक पर पर्छ, अहिले यो हुसे लागेर देखिएको छैन। यो चाहिँ ओख्रे भन्ने हो। अब हामी एकछिनमा हाम्रो लुम्फाजुङ पुग्छौँ। मेरो नाति पनि हिँड्दैछ है, यता बुहारी नाति। ए कता हौ? ल ल ल ल ल, कता आहो आहो, कता आहो, हेलो गरिदेऊ न, हेलो हेलो एभ्री वान भनिदेऊ न। ल होइन ल। अनि यहाँ चाहिँ यो अहिले बर्खा मास हो नि त, हुसे लागिरहेछ होइन साथीहरू। मैले अलिक पर पर अघि बाटैभरि देखाउँदै आउनु पर्यो भनेको देखाउनु पाएन। बाटो चाहिँ यो कालो पत्रे नभए नि ग्राभल यो गरेछ, एकदम ठुलो छ, मजाको छ। यता नानी ऊ डगी डगी आयो, डगी डगी आयो है। हामी एकछिन यहाँ एकछिन बसेको, कस्तो चिसो सास छ साथीहरू यहाँ। यहाँ मेरो नाति र म, नाति र म, चिसो पनि छ होइन। यहाँ बाटो बन्दैछ, तीव्र गतिमा बाटो बन्दैछ होइन। यस्तो मजाको यहाँनिर चाहिँ के छ भने, ऊ त्यहाँ ऊ डगी खोइ नानी डगी, ऊ त्यहाँ चाहिँ हो Lafa kitchen and guest house है साथीहरू। कता हिँडेको हामी, आऊ त्यहाँ परसम्म जाउँ। ऊ कति यहाँ त कालो पत्रे नि भन्नु लगाएको छ, तर त्यति छैन। ऊ यहाँ चाहिँ हिँड्दैछ, घुम्नु आउनेहरू धेरै आउँछ साथीहरू। यो बिहारदेखि चाहिँ युपी बिहारको चाहिँ धेरै आउँछ क्या यहाँनिर। यस्तो छ साथीहरू होइन, घुम्नु आउनेहरू। अब हामी यहाँनिर पुलिस पोस्ट अफिस छ हजुर। जाने ल ल जाउँ ल।
यो सबै गाडी बनाउने बन्दैछ। यहाँ बाटो बनेको बनेछ। अब यो बाटो बनिसकेपछि चाहिँ धरानदेखि 1 घन्टामा मेरो घर आइपुग्छ साथीहरू, गाडीमा बाइकमा टाढो पर्दैन मेरो पहाड घर, धरान पहाड घर। अहिले यो बाटो अहिले पनि हामी 1.5 घन्टामा आइपुग्छौँ हाम्रो घरमा। बाइकहरूमा त झन् 1 घन्टामै पुगिन्छ। यहाँनिर साथीहरू यो Lafa kitchen and guest house छ, साँगुरी 5 धनकुटा। यहाँ आउनुभयो भने यहाँ हाम्रो यहाँ उहाँ नै हुनुहुन्छ, यो हाम्रो लाफा किचन एन्ड गेस्ट हाउसको होइन, उहाँ चाहिँ हाम्रो लाफा किचन एन्ड गेस्ट हाउसको साउजी हुनुहुन्छ है।
नाको र बाजु छ है। हजुर हजुर।
यहाँनिर चाहिँ म देखाउँछु हजुरहरू यता ओख्रेमा आउनुभयो भने यहाँ पक्का आउनुहोस्, उहाँको एकदमै राम्रो सफा हेर्नुहोस्, यो सरसफाइ हेर्नुहोस् न साथीहरू।
कफी सप,
यो कफी सप छ, आउनु होला है साथीहरू। धरानदेखि आउनुभयो भने, विराटनगरबाट आउनुभयो भने मेरो चिन्ने साथीहरू एकचोटि अवश्य पस्नु होला यहाँ ल साथीहरू। यी एकदम निट एन्ड क्लिन। अब यी यहाँ हेर्नुहोस् पिरा, यहाँ हाम्रोमा चाहिँ यी यो के भन्नुहुन्छ तपाईँहरूले यसलाई? पिरा भन्नुहुन्छ होला। यहाँ सुकुल छ होइन, चकट्टी पनि भन्छ कतिले। हाम्रो चाहिँ यस्तो अर्ग्यानिक छ, यहाँनिर आउनु होला अर्ग्यानिक।
व्हाइट बोर्ड छ मेनु।
यहाँ एकदम अर्ग्यानिक, यहाँ तल बारीहरू छ, त्यहाँदेखि ल्याएको केही त्यस्तो खालको मिक्स हुँदैन। अब यहाँ हेर्नु साथीहरू, यी फुल छ यहाँनिर होइन, यस्तो राम्रो तरिकाले सजाउनु भएको छ हाम्रो लाफाज्यूले। अब यहाँनिर उसमा बसेर खानु सक्नुहुन्छ। यहाँ रेट लिस्टहरू छ कति कति छ भनेर होइन। म अब उहाँ साउजीसँग एक दुई कुरा बोल्छु। साउजी आउनु न हौ यहाँनिर।
हुन्छ।
साउजी हजुरले लाफाज्यू नाकोइ कुटी वर्ष छाना हो इला पसल जाता?
हजुर, यो 71 सालदेखि सुरु गरेको हो, कति 12 वर्ष भयो, 12 वर्ष।
71 12 वर्षदेखि हाम्रो साउजी चाहिँ यहाँ हुनुहुन्छ होइन।
हजुर।
केही कुरा भनिदिनुहुन्छ हजुरको कस्टमरहरूलाई?
अनि यस्तै हो, अब यसो ओख्रेतिर आउनु हुँदाखेरि चाहिँ यहाँ विशेष लोकल कुखुरा, कोदोको ढिँडो अर्ग्यानिक स्वादमा होइन, स्वाद के अरे उयो अनुसार, अनि के अरे पहाडको लोकल सुँगुरसँग पनि हुन्छ ढिँडोहरू होइन, फापर कोदोको, त्यो चाहिँ स्पेसल हो यहाँको।
एकछिन। कोदोको ढिँडो, फापरको, मकैको होइन,
अनि सिस्नो, हजुर हजुर, लोकल सिस्नो।
सिस्नो, यहीँको सिस्नो पनि छ। ल साथीहरू, लाफा किचन एन्ड गेस्ट हाउसमा तपाईँहरू आउनु होला है। डगी डगी बिस्कुट खान्छ, बिस्कुट खाने डगी, यो डगी चाहिँ बिस्कुट खान्छ अरे, यो डगी बिस्कुट खान्छ अरे होइन। चिया खाकी र यहाँ डगी ऊ चाहिँ यो मेरो नाति चाहिँ डगीहरू देख्यो भने ए नमस्कार हजुर। हामी चाहिँ यहाँ अब यस्तो खाँदैछौँ साथीहरू है, चिसो चिसोमा चिसै क्या। खास त यो कोक सोक योहरू त खानु हुँदैन, राम्रो होइन यो, तर कहिलेकाहीँ चाहिँ खाँदा हुन्छ। यो हाम्रो ड्राइभर भाइ माइला भाइ, उहाँको गाडीमा आएको। म पनि माइले हो, ऊ पनि माइला नै हो होइन, म चाहिँ माइला दाइ हो, माइला भाइ। अघिलाई दिन्छ कि भनेको त आफू पो खाँदो रहेछ है। ल ल ल, गुड गुड गुड। डगीलाई दियो भनेको त न, ए ए आइ आइ उसलाई नि दिनुपर्छ नि त, अनि आफू पो खान्छ त। कस्तो मिठो गरी खाछ क्या डगीले। आम गर्नुपर्छ। यहाँ डगीहरू, यहाँ दुईवटा नातिहरू, यो मेरो भतिजको छोरा, मामा हो। यसले चाहिँ मामा भन्नु मात्रै आउँछ।
ए खाइन्छ नगला। कुरकुरालो भनेपछि यस्तो मन पराउँछ यिनीहरूले।
अन्त अर्को दिन्छु, अर्को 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 लु ल्याऊ ल्याऊ ल्याऊ।
उसलाई यही मनपर्छ क्या।
छुनु मनपर्छ नि त, केही हुँदैन छुँदा, केही गर्दैन। ए डगी पो त डगी। यो चाहिँ मेरो भतिजोको छोरा नाति हो। डगी चाहिँ यो यहाँ चाहिँ मेरो आफ्नै नाति बुहारी। डगी कस्तो मजाको डगी छ क्या यो
ऊ अब फोन लान्छ है फेरि छोराले।
डगी। आमामामा एउटा दे, थोरै दे नानु, एउटा उ त्यसलाई दे, एउटा दे, then then then, खानु दे, दे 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 उता। होइन, हातमै खान्छ हौ, हातमै खान्छ क्या, हातमै के टोक्दैन। दे नानी, हो त्यहाँ उता, हो त्यसरी दिनु। अब त भयो।
यो होइन।
निनी र भदै, फुपू भदै, निनी भदै। नानी डगीले पछ्याएको छ क्या यसले, ल हेर त। ऊ यहाँ छोरी र के अरे फुपू भदै।
खाइदे खाइदे खाइदे।
टङ्केको गोठा लगाउनुपर्छ क्या।
आयो आयो।
अर्कोको चाहिँ खुट्टै पलाएन बिचरा।
त्यो कहाँ अनि एक वर्ष भएको छैन, कहाँ हिँड्छ त टाइममा, उसको टाइममा। नानी हिँड्न, डगीले खोजेको खोजेछ, त्यो बिस्कुट खान्छु भन्दैछ। कम ह्याप्पी छ ऊ, बिस्कुट खाने रे ऊ, त्यो बिस्कुट खाने रे त। त्यो त को को खोइ को को। साथीहरू धनियाँ हेर्नुहोस् न, आमामामामा हेर्नु त, यो पुरै धनियाँ धनियाँ यहाँ तलैसम्म हो, धनियाँ धनियाँ धनियाँ। यो हाम्रो पहाड घरको धनियाँ है साथीहरू, यो कस्तो छ हेर्नु त यी। आमामामा यस्तो खालको मुन्टा चाहिन्छ भने चाहिँ साथीहरू, इस्कुसको मुन्टा खानु मन लाग्छ भने भन्नुहोस् है साथीहरू। एकदम अर्ग्यानिक। यहाँ दाउराको हार हेर्नु न यहाँ, यो हजुरहरूकोतिर नि यसरी दाउराको हार राख्नुहुन्छ होला होइन साथीहरू? आम्मामा खाने भन, खाने डगी भन, अलिकति देऊ डगीलाई। खा अरे। कसरी बुझ्नु? आमामा अब छिटो ह्याप्पी बर्थडे, यता आउनु न, छिटो आऊ छिटो। ह्याप्पी बर्थडे टु you भन्छ।
जो त्यो उयो उमाले ल्याइदिन्छु म।
जाऊ अरुणा, त्यहाँ जाऊ न
आउनु न आउनु।
छ नि बर्थडे बोयले काटेर।
खाऊ।
ल आगोहरू त खानु पर्यो नि त हौ। ल बाबाले
आशिक चाहिँ मनमा नै होला अब।
खुवाइ पनि दिनु, खुवाइ पनि दिनु।
ल ल ल्याउन मार्ने होला मार्ने।
यो केटी त।
यो चाहिँ बर्थडे यो पो खाने भइसक्यो त।
आफै पो खाँदो रहेछ त आम्मा।
पर्दैन यिनीहरूलाई, के को पर्छ। हाम्रो बर्थडे बोयलाई त बर्थडे बोय यस्तो गरिदिन्छ बर्थडे बोयले त।
कान्छा नखेलाउ नानी, त्यो युवान सक्यो।
हो अनि यस्तो पाउँछु होइन।
तिनीहरूलाई टोपी भेटाइहाल्यो।
मार्छ होला उनीहरूले नि।
यो राख त।
हेरिरहे।
अब यहाँ म फेरि यता गर्छु त। नानी आऊ।
ला।
के मामा
नल्याइदिन्न।
हाँसिरहेछ मजाले।
भयो।
दिपा केक काँचै हाल्ने।
ल के कार्य ए अर्को चम्चीले कारो।
क्या त मार्नु। ज्ञानी आमा बाबाले भनेको कुरा मान्नु अनि सधैँ ज्ञानी हुनु आगर्नु।
साथीहरू हेर्नु न, आउँदा आउँदै बाटोमा ओख्रेमा बर्थडेमा झ्याप्पै परियो। नानी चाहिँ भोकाएको थियो, भोका
भोक लागेछ नि त, हेर्नु त, खाएको खाएकै छ।
खाएको खाइछ ऊ चाहिँ।